पुस 27 एकता दिवस हुनै सक्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणकर्ता हुन सक्दैन।
होइन त, एकीकरण त गरेका हुन् नि, सबैले मानिसके सर।
यो हाम्रो दाबी हो।
अहिले अब तपाईँहरू कति अराष्ट्रवादी बनिरहने सर?
होइन, हामीलाई राष्ट्रवादी बनेर यो देशलाई चाहिँ खोक्रो बनाउनु पनि छैन। आज राष्ट्रवादी बन्नेहरूले नै यो देश खोक्रो बनाएको हो भनेर हामीले प्रष्ट ज्ञान छ। खोक्रो राष्ट्रवादी, आडम्बरी राष्ट्रवादी, ढोङ्गी राष्ट्रवादी हामी बन्नु छैन सर। राष्ट्रवाद देखिने कुरा होइन नि, व्यवहारमा हुनुपर्छ राष्ट्रवाद सर। बाहिर बाहिर म राष्ट्रवादी भनेर फुकेर चाहिँ राष्ट्रवादी हुन्छ त्यो? राष्ट्रवादी भनेर चाहिँ बुरुक बुरुक उफ्रिने नारा लगाउनेहरू भन्दा हामीमा चाहिँ राष्ट्रवाद केमा चाहिँ कम छ ल भन्नु? देशको माया कसलाई छैन सर?
नारायण शाह र
देशको माया त उनीहरूलाई भन्दा हामीलाई ज्यादा छ। हामीलाई पोल्छ छाती। हाम्रा पुर्खाहरूको योगदान यहाँ कदर हुन्छ। दरबार र चाहिँ कमल थापाकै एउटा योजनाबद्ध ढङ्गबाट चाहिँ राजेन्द्रले अगाडि सारेको। राजेन्द्रले त बलिको बोका बनाउने हो नि।
कमल थापा र राजा ज्ञानेन्द्रकै सेटिङमा चाहिँ बलिको बोको बनाएका हुन्।
यो सेटिङ हो, एकदम सेटिङ हो, 100% सेटिङ हो। 2052 साल मङ्सिर 29 गते राजा वीरेन्द्रलाई चाहिँ पत्राचार गरेका हुन् गोपाल गुरुङले। तर त्यसको 2 महिनापछि माओवादी आएको एक्सन, त्यही एजेन्डाहरू चाहिँ पेरिफेरीमा आयो,
ए, गोपाल गुरुङलाई माइनस गर्नको लागि माओवादीलाई उठा
हो ल्यायो। जोतुन्जेलसम्म चाहिँ उसलाई जोत्ने हो, त्यसपछि छाड्यो। गाईले दुध दिउन्जेल चाहिँ मेरी माता भन्ने, अनि त्यसपछि के अरे लात मारेर चाहिँ जङ्गलतिर लखेटे जस्तो, सडकतिर लखेटे जस्तो हो कि। दरौदी, धिरुङ होइन, अनि चाहिँ मर्स्याङदी, यी सबै नामहरू छन् नि। यो नाम कुनै चाहिँ खस पर्वते अथवा नेपाली भाषाबाट छैन, त्यहाँको ओरिजिनल भाषाबाट। लिङलिङकोट भन्छ, पछि लिग्लीकोट बनायो, तर त्यसको ओरिजिनल भाषा नाम पनि लिङलिङकोट हो। र समाप्त गरिसकेपछि के को दौडमा त्यो त पछि काल्पनिक बनाएको, काल्पनिक।
भनेपछि त्यो दौडमा विजय भएर जित्या। ए, काल्पनिक
हाम्रो देशमा त भएको इतिहास लुकाइन्छ, अनि सत्य तथ्य कुरालाई चाहिँ बाहिर नल्याएर छोपेपछि त्यही शालिगको जुन आज बनाएको छ नि, हो त्यो शालिग बनाउने मान्छे अथवा त्यो पोस्टर बनाउने मान्छे नै खुदले स्वयंले के भनेका छन् भने पृथ्वीनारायण शाहको त्यस्तो फोटै थियो।
पनि नाम बिर्सी।
इतिहास त कसले मेटे त? हामीले मेटाएको छौँ। हामीले असली इतिहास ल्याऊ भनेको
देश एकीकरण नगरिदिएको भए आज तिमीहरू नेपाली हुन्थ्यौ, तिमीहरू इन्डियन भइसक्थ्यौ भन्छन्।
होइन। होइन, पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल थिएन। ल ठिक छ, त्यो 2200 2400 नै भए पनि आखिर नेपाल भूभाग त थियो। इन्डियाको भनेर कुनै प्रमाण ल्याएर चाहिँ आएछ भने हिजोको लिग्लीकोट भन्ने चाहिँ राज्य चाहिँ इन्डियाको थियो, हिजोको लिम्बुवान राज्य चाहिँ इन्डियाको थियो भनेर चाहिँ कसैले प्रमाणित गर्छ? अथवा हिजोको चाहिँ खम्बुवान भनेको चाहिँ उता चाइनाको हो, टिबेटको भनेर चाहिँ कसैले प्रमाण गर्न सक्छ, प्रमाणित गर्न सक्छ?
त्यसो पृथ्वीनारायण शाहले एकीकरण गरेका होइनन्।
सक्छ भने ल ठिक छ, सक्छ भने नेपाल थिएन भनेर म मान्छु। अर्कालाई हत्या गरेर इच्छा विपरीत जबरजस्ती चाहिँ खोसेर हत्या गरेर त्यसलाई चाहिँ त्यहाँबाट लुटेर चाहिँ आफू चाहिँ लुटेर भएर चाहिँ आफू म शक्तिशाली राजा हो भनेर चाहिँ घोषित गर्नु चाहिँ के त्यसलाई चाहिँ एकीकरणकर्ता मान्न सकिन्छ? 17 चोटि पृथ्वीनारायण शाहले चाहिँ आक्रमण गर्दाखेरि फत्ते नभएको लिम्बुवान पछि षड्यन्त्रबद्ध तरिकाले चाहिँ नाग नगेना 33 कोटी भगवान साँची राखी, सिमे भूमि साँची राखी, खोला नाला साँची राखी भनेर चाहिँ सन्धि गरे अनि हस्ताक्षर गरे। भोलि आउने कसैले चाहिँ यो लिम्बुवानलाई चाहिँ होइन खोज्ने काम गरे अथवा यो आँखा लगाउने काम गर्यो भने त्यसलाई चाहिँ यो 33 करोड नाग नगिनी देवी देवता सिमे भूमिहरूले चाहिँ सुहा बनाउनेछन् भनेर त पृथ्वीनारायण शाहले ताम्रपत्रमा लेखेको छ त।
ताम्रपत्र छ त्यो अहिले पनि।
अनि छ नि, किन छैन?
जीवन सर, अब पुस 27 गते राष्ट्रिय एकता दिवसको रूपमा मनाइँदै आएको छ होइन, पृथ्वीनारायण शाहको जन्म जयन्ती।
हजुर,
यसपालि पनि राष्ट्रिय बिदा दिनको लागि विभिन्न व्यक्तिहरू चाहिँ पत्रकार सम्मेलन गरिरहेका छन्, विज्ञप्ति लिएर चाहिँ प्रधानमन्त्री कार्यालयसम्म पनि गइसके होइन। योपालि त राजेन्द्र लिङ्देन पनि अब राजसंस्थाको मुद्दामा अथवा भनौँ राजसंस्थाको मुद्दा एजेन्डा लिएर अगाडि बढिरहेको पार्टी राप्रपाको अध्यक्ष भएका छन्। अब तपाईँहरू पनि योपालि त पुस 27 गते राष्ट्रिय एकता दिवस मनाउने होला नि,
हामी पुस 27 गते एकता दिवस मनाउँदैनौँ, किनकि हामीले पटक पटक यसको स्पष्टीकरण जवाबहरू दिँदै आएका छौँ।
किन?
पुस 27 एकता दिवस हुनै सक्दैन, नेपालको एकीकरणको चाहिँ दिवस हुन सक्दैन र पृथ्वीनारायण शाह नेपालको एकीकरणकर्ता हुन सक्दैन।
होइन त, एकीकरण त गरेका हुन् नि, सबैले मानिसके सर अहिले होइन।
यो हाम्रो दाबी हो।
कम्युनिस्ट भन्नेहरूले नै पृथ्वीनारायण शाहले गरेको काम त राम्रो थियो। अहिले त पृथ्वीनारायण शाहको कुरा काट्यो भने त्यो मान्छे त अराष्ट्रवादी हुने भइसक्यो। अब तपाईँहरू कति अराष्ट्रवादी बनिरहने सर?
होइन, हामीलाई राष्ट्रवादी बनेर यो देशलाई चाहिँ खोक्रो बनाउनु पनि छैन, किनभने आज राष्ट्रवादी बन्नेहरूले नै यो देश खोक्रो बनाएको हो भनेर हामीले प्रष्ट ज्ञान छ। त्यसो भएकोले हामी राष्ट्रवादी बन्नु छैन।
राष्ट्रवादी बन्नेहरूले देश
यो खोक्रो राष्ट्रवादी, आडम्बरी राष्ट्रवादी, ढोङ्गी राष्ट्रवादी हामी बन्नु छैन सर। राष्ट्रवाद देखिने कुरा होइन नि, व्यवहारमा हुनुपर्छ राष्ट्रवाद सर।
अनि चाहिँ बाहिर बाहिर म राष्ट्रवादी भनेर फुकेर चाहिँ राष्ट्रवादी हुन्छ त्यो? कि यो अहिले देखावटी रूपमा राष्ट्रवादी कहलाउने, राष्ट्रवादी भनेर चाहिँ बुरुक बुरुक उफ्रिने नारा लगाउनेहरू भन्दा हामीमा चाहिँ राष्ट्रवाद केमा चाहिँ कम छ ल भन्नुहोस्, त्यो बताइदिनुहोस्। अनि त्यसपछि आउँछ कुरा।
होइन, उनीहरूलाई त देशको माया छ अरे त, उनीहरू ढाका टोपी लाएर पृथ्वीनारायण शाह र
होइन, देशको माया कसलाई छैन सर? देशको माया त उनीहरूलाई भन्दा हामीलाई ज्यादा छ, हामीलाई पोल्छ छाती। यो देशमा हिजो हाम्रो एउटा चाहिँ के अरे चाहिँ हाम्रो पुर्खाहरूको पच्चापलाई आज कतातिर चाहिँ घुइकाइएको छ, कहाँ चाहिँ छोडिएको छ, त्यो कुरा चाहिँ हेरिनुपर्छ। आज हाम्रा पुर्खाहरूले चाहिँ सिर्जना गरेका, हाम्रा पुर्खाहरूले चाहिँ यो देशमा आविष्कार गरेका चिजहरू के छन्? जति बेला चाहिँ यो पुर्खाहरूले चाहिँ हाम्रो यो नेपाललाई चाहिँ यसरी चाहिँ उर्वर भूमि बनाउन चाहिँ उनीहरूले चाहिँ प्रयास गरेका थिए, यो देशमा चाहिँ उनीहरूले पर्खाल निर्माण गरेका छन्, आफ्नो रगत पसिना बगाएर पर्खाल निर्माण गरेका छन्। त्यो चट्टानलाई चाहिँ फोडेर एउटा बारी होइन बिराएका छन्, खेत बिराएका छन् र उनीहरूले चाहिँ अन्न उपार्जन गर्ने एउटा चाहिँ जग्गा बनाएका छन्। त्यस्ता हाम्रा पुर्खाहरूको योगदान यहाँ कदर हुन्छ भएको छ?
होइन, तर आज सुन्नु न, राजेन्द्र लिङ्देन आइसक्यो यो मुद्दामा, सम्पूर्ण जनजातिको सेन्टिमेन्ट आइसक्यो सर, तपाईँहरू मात्रै कति पर बस्ने?
अनि आज होइन होइन, सम्पूर्ण जनजातिले अब जनजाति नभनौँ, सम्पूर्ण जनजाति भने पनि अथवा आदिवासी भने पनि त्यो आदिवासी जनजाति हामी स्वीकार्दैनौँ, हामी भन्दैनौँ, हामी मूलवासी हौँ भनिरहेको छौँ। त्यसो भएकोले सम्पूर्ण मूलवासीहरूले राजेन्द्र लिङ्देनलाई सपोर्ट गरेका छन्।
तर युट्युबमा कमेन्ट हेर्छु, सबैले सपोर्ट गरेका छन्
सपोर्ट कसले गरेका छ? होइन, राजेन्द्र लिङ्देनलाई तपाईँले युट्युबमा हेर्नुहोस्, कमेन्टमा हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, राजेन्द्र लिङ्देनलाई यदि सपोर्ट गरेका छन् भने हिजोको राजावादी पञ्चमण्डलीहरूले नै गरेका छन्। यति कुरा चाहिँ प्रष्टै हो। तपाईँले हेर्नुहोस्, अहिले राजेन्द्र लिङ्देनको पार्टीमा चाहिँ पार्टी प्रवेश गर्ने मान्छेहरू सबै राजावादी हुन्।
पनि, तर राजावादी नभए पनि हामी भोट चाहिँ राजेन्द्र लिङ्देनलाई दिन्छौँ भनिसके।
होइन, एउटा कुरा के भन्छु भन्दाखेरि यो चाहिँ बेला बेलामा शासकहरूले एउटा प्रयोग गर्ने चाहिँ तरिका।
युट्युबमा
अब जब जब त्यहाँ चाहिँ एउटा इन्डियामा के भयो भने एउटा नजिकै इन्डियाकै कुरा गरौँ, जति बेला इन्डियामा अम्बेडकरवादी भन्ने शक्तिहरू चाहिँ एकदमै उदयमान हुन थाले अनि नरेन्द्र मोदीलाई अगाडि सारे, किनभने नरेन्द्र मोदी त त्यहाँको दलित हो,
के राजेन्द्र लिङ्देनलाई प्रयोग गरिएको भन्न खोज्नुभयो तपाईँ? नरेन्द्र मोदी
नरेन्द्र मोदी दलित हो।
हो र?
दलित भएको कारणले गर्दाखेरि नरेन्द्र मोदीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो। अब त्यतिले नहुने भयो, राष्ट्रपति पनि दलित बनाइदियो। अब शासकको आउरे भाउरेहरूले त के भन्छन्, देख्यौ तिम्रै मान्छे छ नि सत्तामा, तिम्रै मान्छे शक्तिमा के अरे शक्तिमा छ, तिम्रै मान्छे चाहिँ प्रधानमन्त्री छ, तिम्रै मान्छे राष्ट्रपति छ। रामनाथ कोविन्द पनि त्यहाँको चाहिँ दलित हो, कुनै बाहुन त थिएन त्यो, मोदी पनि कुनै बाहुन थिएन, किन उनीहरू त्यहाँ माथि छन्? आज सबैभन्दा उनीहरूलाई नै प्रयोग गरेर आज त्यहाँको दलितहरूको स्थिति कस्तो बनाइदिएको छ। अहिले आरक्षणको कुरा गरिरहन्छ, त्यहाँ दलित एससी एसटी ओबिसी माइनोरिटिजहरूको चाहिँ रिजर्भेसन कोटालाई चाहिँ आरक्षणलाई चाहिँ कटाएर बाहुनलाई आरक्षण दिएको छ त्यहाँ, त्यसको विरोध भइरहेको छ भारतमा। नेपालमा सेम यहाँ लागू गरिँदैछ, किनभने त्यहाँको उत्पीडित उपेक्षित समुदायका मान्छेलाई चाहिँ फेरि प्रयोग गरेर, किनभने ऊ त नोमिनेटेड हो नि, होइन, इलेक्टेड त होइन। आम नागरिकहरूले इलेक्टेड गरेको न त प्रधानमन्त्री छ न चाहिँ यहाँ राष्ट्रपति छ। यहाँ त सिर्फ के छ भन्दाखेरि मनोनीत, त्यही जनताले चुनेको सांसद, सांसदले चाहिँ आफ्नो फेभरको मान्छे, गोजीको मान्छेलाई चाहिँ के गर्ने भयो, प्राइम मिनिस्टर छान्ने भयो, राष्ट्रपति छान्ने भयो, हो कि होइन? त्यो सिस्टम हो नि त। त्यसो भएकोले ए पार्टीमा पनि त्यही चलिरहेको छ। जनताले इलेक्टेड गर्ने सिस्टम त छैन यहाँ।
होइन, राप्रपामा त निर्वाचन प्रतिनिधिहरूले भोट हालेर सर्वसम्मत जितेका हुन् नि राजेन्द्र लिङ्देनले।
त्यही राप्रपा होइन, सर्वसम्मत जित्नु ठुलो कुरा नै होइन सर, तर के को लागि जित हो भन्ने कुरा हो। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देनको मुद्दा के हो त? यहाँको उत्पीडित उपेक्षित समुदायको लागि उसको मुद्दा छ,
राजसंस्था पुनर्स्थापना, हिन्दू राज्य पुनर्स्थापना।
अनि त्यसले चाहिँ के यहाँका मूलवासीहरूको मुक्ति सम्भव छ? यहाँका समग्र नेपालीहरूको चाहिँ मुक्ति सम्भव छ?
तर राजेन्द्र लिङ्देनले त मुक्ति सम्भव देखेरै त गयो होला नि त यो एजेन्डामा।
होइन, मुक्ति सम्भव देखाएर गएको होइन। यहाँ कुरा के आइरहेछ भने कमल थापाले बोल्छन्, राजा ज्ञानेन्द्रले मलाई चाहिँ सुनको थालीमा खुवाएर चाहिँ पछाडिबाट छुरा रोपे,
चाँदीको थालीमा।
चाँदीको थालीमा चाहिँ खुवाई बक्सियो अनि पछाडिबाट चाहिँ छुरी घोपी बक्सियो भनिरहेछन्। यता राजेन्द्र लिङ्देन चाहिँ मैले जितेँ भनिरहेछन्। किन यो खालको कन्ट्रोभर्सी त्यहाँ आइरहेछ? यो सबै देखाउनको लागि कन्ट्रोभर्सी बनाइएको हो। तर योजनाबद्ध दरबार र चाहिँ कमल थापाकै एउटा योजनाबद्ध ढङ्गबाट चाहिँ राजेन्द्रले अगाडि सारेको। राजेन्द्रले त बलिको बोका बनाउने हो नि। के नेपालमा त्यत्रो चाहिँ के अरे चाहिँ लाखौँ मानिसहरूले आन्दोलन गरेर एउटा चाहिँ सङ्घर्ष गरेर ल्याएको गणतन्त्रलाई चाहिँ त्यति सजिलै के अरे चाहिँ त्यसलाई हटाएर राजतन्त्र ल्याउँछु भन्ने परिकल्पना राजेन्द्र लिङ्देनको हो भने त्यो गलत हो।
बलिको बोका
त्यो उनको त सम्भव पनि हुँदैन।
होइन, उनले त म सडक सदनबाट नसके सडकबाट ल्याउँछु भनेका छन् उनले अस्ति भर्खरै।
होइन, सडकबाट ल्याए पनि सदनबाट ल्याए पनि यो एउटा चाहिँ युगले एउटा लामो अन्तरालपछिको एउटा ठुलो एउटा चाहिँ यो भनौँ न एउटा घटना हो, यो एउटा परिघटना हो। एउटा चाहिँ अब यसलाई आमूल परिवर्तन भने पनि विभिन्न नाम दिए तापनि आए सङ्घीय लोकतन्त्र गणतन्त्र आउनको लागि त लाखौँ मानिसहरू चाहिँ उत्रेका होइनन् र।
त्यसो भए मङ्गोलहरूको सेन्टिमेन्ट क्यास गर्नको लागि कमल थापा र राजा ज्ञानेन्द्रकै सेटिङमा चाहिँ बलिको बोको बनाएका हुन्,
यो सेटिङ हो, एकदम सेटिङ हो, 100% सेटिङ हो। किन अब म तपाईँलाई बताइदिन्छु, नेपालमा जब जब यहाँका आन्दोलन शक्तिहरू, यहाँका परिवर्तन चाहने शक्तिहरू चाहिँ आउन थाल्छ, त्यसपछि त्यो कुरालाई चाहिँ ठ्याक्कै क्यास गरेर चाहिँ डाइभर्ट गरिदिने। हिजो गोपाल गुरुङले चाहिँ राजा वीरेन्द्रलाई यो देशमा 6 बुँदाको चाहिँ एउटा सुझाव पत्र चाहिँ 2051 के अरे 52 साल मङ्सिर 29 गते राजा वीरेन्द्रलाई चाहिँ पत्राचार गरेका हुन् गोपाल गुरुङले। तर त्यसको 2 महिनापछि माओवादी आएको एक्सनमा है, त्यही एजेन्डाहरू चाहिँ पेरिफेरीमा आयो,
त्यही एजेन्डा बोकेर। ए गोपाल गुरुङलाई माइनस गर्नको लागि माओवादीलाई उठा।
हो ल्यायो। यो किन ल्याउने त भन्दाखेरि त्यो गुरुङलाई भन्दा त एउटा चाहिँ प्रचण्ड बाबुरामलाई अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने सोच हो, त्यही अनुसार ल्यायो।
त्यसो कहिले काटिन्छ नि त लिङ्देन? अब बलिको बोको भएपछि त काट्नै होला,
होइन, उसलाई काट्नै पर्छ भन्ने छैन नि, उसलाई त इस्तेमाल गर्ने हो नि, उसलाई त युज गर्ने हो।
चढाउने त होला नि। ए हली मात्रै बनाउने, जोत्ने मात्रै।
हली हली भन्छ नि, हलीको काम के त भन्दाखेरि जोतुन्जेलसम्म चाहिँ उसलाई जोत्ने हो, त्यसपछि छाड्ने। गाईले दुध दिउन्जेल चाहिँ मेरी माता भन्ने, अनि त्यसपछि के अरे लात मारेर चाहिँ जङ्गलतिर लखेटे जस्तो, सडकतिर लखेटे जस्तो हो कि भोलि।
त्यो त्यति सोझो छैन नि लिङ्देन पनि, त्यति सोझो होला नि र।
होइन, त्यति सोझो होस् नहोस्, तर भोलि समयले बताउँछ। राजेन्द्र लिङ्देनको मुद्दाले नेपालको समग्र एउटा चाहिँ समृद्धि, विकास, शान्ति, अमन चयन भएछ भने मलाई भन्नुहोस्, म लेखेर राख्नुहोस्। राजेन्द्र लिङ्देनले व्यक्तिगत हिसाबले होइन, एउटा भनौँ न एउटा लिम्बूको छोरो हो, व्यक्तिगत हिसाबले उसले के कति गर्छन् भन्ने कुरा त आफ्नो ठाउँमा होला, तर सैद्धान्तिक र राजनीतिक हिसाबले उनको मुद्दा अहिलेको समयमा गलत हो। किन भन्दाखेरि ऊ हिजोको चाहिँ लाखौँ मानिसहरूले चाहिँ गरेको बलिदानको विरुद्धमा छ, अनि उसलाई चाहिँ कसरी चाहिँ यो देशको परिवर्तनको संवाहक मान्न सकिन्छ? अनि जनताले चाहिँ लखेटिसकेको राजालाई चाहिँ फेरि विराजमान गराउँछु भनेर चाहिँ लाग्नु, अनि चाहिँ त्यही निरङ्कुशता चाहिँ चाहन्छु भनेर चाहिँ निरङ्कुशता शासन ल्याएर अनि चाहिँ यहाँ फुरफुर गर्नेहरूलाई चाहिँ जेल लगाएर चाहिँ विकास गर्छु भन्ने चाहिँ त्यो मूर्खतापूर्ण सोच हो नि।
हो नि त अहिले।
त्यो सोच अबको युगमा काम लाग्दैन सर।
तर आजको व्यवस्थाभन्दा त बरु हिजै धेरै ठिक थियो, हिजै धेरै विकास थियो भन्ने आम जनभावना त त्यतातर्फ मोडिसकेको छ होइन।
खोइ त के विकास गर्यो त हिजो? 1559मा चाहिँ गोर्खाका घले राजालाई चाहिँ ठुन्क्याएर दरबे शाहले चाहिँ आफ्नो शासन स्थापना गरेको होइनन्। त्यहाँदेखिको यताको चाहिँ कति पुस्ताले शासन गरेका छन्? 13 पुस्ताले त शासन गरेका छन् राजाहरूले मात्र।
त्यो सर, मैले अलिकति अफ the track प्रश्न सोधेँ।
खोइ त विकास।
गोर्खाको घले राजालाई चाहिँ विस्थापित गरेर द्रव्यशाह राजा बने भन्नुभयो होइन? त्यो द्रव्यशाह राजा भन्दाखेरि एउटा चाहिँ इतिहासमा के लेखिएको छ भने त्यो दौडमा जितेर भनिएको छ होइन? त्यति बेला त्यो गोर्खा राज्यको नामै गोर्खा थियो कि थिएन? तपाईँले इतिहास धेरै अध्ययन गर्नुहुन्छ होइन? त्यो गोर्खा राज्यको नामाकरण कसरी भयो त्यो एउटा कुरा होइन?
होइन, गोर्खा
अनि द्रव्यशाहले कसरी जिते त्यो अर्को कुरा अलिकति बताइदिनुहोस् न।
पहिलो कुरा चाहिँ के हो भने नि, गोर्खा भन्ने आजको दिनमा जुन हामीले गोर्खा भन्छौँ नि, गोर्खा आउनुभन्दा अगाडि अर्कै थियो।
गोर्खा गोर्खाली
गोर्खा भनेको त पछि आयो, यो पर्वते खस भाषामा आयो।
कहाँबाट आयो?
तर त्योभन्दा अगाडि के थियो भन्दाखेरि ती गुरुङहरू मगरहरूले राज गर्ने इलाका हो त्यो है। त्यहाँको बसोबास होइन, गण्डक क्षेत्र भनेको टोटल्ली गुरुङ र मगरहरू 12 मगरत 18 मगरत तमुवान भनेर चाहिँ थियो, उनीहरूले शासन गर्थ्यो। आजको दिनमा पनि तपाईँले हेर्नु हो भने गण्डक क्षेत्रमा चाहिँ दरौदी होइन, धिरुङ होइन, अनि चाहिँ मर्स्याङदी, यी सबै नामहरू छ नि, यो नाम कुनै चाहिँ खस पर्वते अथवा नेपाली भाषाबाट छैन, त्यहाँको ओरिजिनल भाषाबाट। लिङलिङकोट भन्छ, लिङलिङकोट भन्नेलाई नै पछि लिग्लीकोट बनायो, तर त्यसको ओरिजिनल भाषा नाम पनि लिङलिङकोट हो।
लिगलिगको। ए
त्यो लिङलिङकोटमा चाहिँ दरबेसा के अरे चाहिँ घले राजाले शासन गर्थे। अनि माझकोट, लिग्लीकोट, माझकोट होइन, अनि चाहिँ सिरानकोट भन्ने यस्ता कोटहरू थियो क्या त्यहाँ। ती कोटहरूमा शासकहरू भनेको स्थानीय त्यहाँ मगर गुरुङहरू थियो, घलेहरू थियो शासक। ती घलेहरूलाई चाहिँ त्यतिखेर चाहिँ षड्यन्त्रबद्ध तरिकाले लमजुङका राजा, त्यतिखेर लमजुङमा चाहिँ भर्खर चाहिँ शासन व्यवस्था बनाइसकेका राजाहरूले चाहिँ रजौटाहरूले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ आएर आफ्नो आधार इलाका बनाए। त्यहाँबाट चाहिँ त्यो चेपेमा के अरे चाहिँ त्यो बारपाक भारपाक एरियातिर बसोबास गर्नेहरूलाई चाहिँ त्यहाँबाट चाहिँ के गर्यो, नाकाबन्दी लगाइदियो होइन। अनि नुन तेल खान नपाएपछि त मान्छे त अब गाह्रो भयो। अनि त्यहाँका चाहिँ षड्यन्त्रबद्ध तरिकाले चाहिँ नुन हामी दिन्छौँ होइन, हामी व्यापार गर्न आएका हौँ भन्ने बहानामा चाहिँ उनीहरू त्यहाँ गएर चाहिँ त्यो बारपाक भारपाक इलाकातिरको चेपे नदीको सिरानतिरको चाहिँ लिगलिग क्षेत्रतिर होइन, माझकोटतिर, त्यताको चाहिँ अहिलेको पृथ्वीनारायण शाहको चाहिँ दरबार भएको एरियातिर होइन, त्यहाँका चाहिँ राजाहरूसँग चाहिँ घुलमिल गरेर चाहिँ एकदम षड्यन्त्रबद्ध तरिकाले चाहिँ उनीहरू त्यहाँ घुसपेट भएर त्यहाँका अगुवाहरू मुखियाहरू हुन्छ नि, ठुल्ठुला मुखियाहरू, राजाका चाहिँ अलिक नजिकका मान्छेहरूलाई चाहिँ क्याप्चर गरेर चाहिँ षड्यन्त्रबद्ध तरिकाले योजनाबद्ध तरिकाले चाहिँ हत्या गर्छन्। अन्तिममा त्यहाँका राजाहरूलाई पनि समाप्त गर्छन्। र समाप्त गरिसकेपछि के को दौडमा त्यो त पछि काल्पनिक बनाएको, काल्पनिक।
भनेपछि त्यो दौडमा विजय भएर जित्या। ए काल्पनिक
अब तपाईँ के भन्नुहुन्छ, नेपालको इतिहास नै काल्पनिक बनाइदिएछ।
इतिहासै।
किन भन्दाखेरि एउटा मैले प्रसङ्ग पढेको थिएँ, एकजना डिएसपीबाट रिटायर हुनुभएको एकजना मदन पुरस्कार विजेता पनि हुनुभयो क्यारे, एउटा पुस्तक लेख्नु भएको छ लिम्बुवानको इतिहासको विषयमा। त्यो लिम्बुवानको इतिहासको विषयमा जुन उहाँले चाहिँ दस्तावेजहरू ल्याउनु भएको छ, 200-400वटा चाहिँ दस्तावेजहरू, त्यो दस्तावेजहरू चाहिँ सङ्कलन गर्ने क्रममा चाहिँ कस्तो कस्तो अवरोध आए भन्ने कुरा चाहिँ उहाँले एउटा भूमिका लेख्नु भएको रहेछ कि मैले पढेको थिएँ। अनि त्यो के भन्छ भने तथ्याङ्क के अरे चाहिँ अभिलेखालयमा चाहिँ जानुभयो अरे केही अब चाहिँ प्रमाणहरू स्रोतहरू जुटाउन, इभिडेन्सहरू। तर त्यो अभिलेखहरू चाहिँ माग्दाखेरि आफूलाई चाहेको अभिलेखहरू माग्दाखेरि चाहिँ त्यहाँका मान्छेले कर्मचारीले के भनेछ, यस्तो कुरालाई चाहिँ बाहिर ल्याउन मिल्दैन, यसले साम्प्रदायिक हुन्छ, यस्तो बाहिर ल्याउनु हुँदैन। अनि त्यो भनेपछि यहाँ त भएको इतिहास पनि लुकाइन्छ, हाम्रो देशमा त भएको इतिहास लुकाइन्छ, अनि सत्य तथ्य कुरालाई चाहिँ बाहिर नल्याएर छोपेपछि त्यो त दुष्ट कर्म काम हो नि।
ए भनेपछि कथा मात्रै बाहिर ल्याइन्छ।
अनि बाहिर चाहिँ नक्कली कथा ल्याएर चाहिँ राखिदिने, अनि चाहिँ मान्छे चाहिँ हो त्यही इतिहास पढेको छ। मैले के भनेको छु भने त्यस्तो इतिहास पढेर बुद्धि के अरे चाहिँ विद्वान बन्नेहरूलाई चाहिँ प्लास्टर माइन्डेड भन्छु। जो प्लास्टर गरिएको माइन्ड भनेको चाहिँ जे त्यसले चाहिँ जसरी चाहिँ प्लास्टर उसको दिमाग बनेको छ त्यसरी नै उसले चाहिँ के गर्छ, देख्छ। तर असली इतिहास देख्दैन उसले, असली कुरा त पत्ता लगाउन सक्दैन। आज त्यही कारणले गर्दाखेरि नेपालमा के भन्दाखेरि नक्कली इतिहास लेखियो, नक्कली कथा तयार गरियो। अब पृथ्वीनारायण शाहकै कुरामा जाउँ न, पृथ्वीनारायण शाहको एउटा चाहिँ कुरामा चाहिँ एउटा एकजना पहिला राजा महेन्द्रको चाहिँ नजिकका मान्छे अथवा राजा महेन्द्रसँग काम गरेको मान्छे एकजना नेवार समुदायको हुनुहुँदो रहेछ। उहाँले पोहोर साल कान्तिपुरमा एउटा अन्तर्वार्ता दिनुभयो।
उहाँले दिएको अन्तर्वार्तामा के भन्नुभएको छ भने पृथ्वीनारायणको आजको जुन चोर यस्तो चोर औडा उठाएर चाहिँ यसरी चाहिँ खतरा क्रूर जस्तो होइन डरलाग्दो जस्तो देखाएर चाहिँ जुन
होइन, उहाँ नजिकको मान्छे होइन, उहाँ चाहिँ त्यही व्यक्ति जसले चाहिँ त्यो अहिलेको शालिग चाहिँ निर्माण गर्नुभएको छ।
हो त्यही शालिगको जुन आज बनाएको छ नि, हो त्यो शालिग बनाउने मान्छे अथवा त्यो पोस्टर बनाउने मान्छे नै खुदले स्वयंले के भनेका छन् भने पृथ्वीनारायण शाहको त्यस्तो फोटै थिएन,
मैले नाम बिर्सेँ, यस्तो थियो भन्नुभएको छ।
यस्तो यस्तो थियो होइन। त्यसको उहाँले ओरिजिनल चित्रसहित त्यतिखेर एउटै मात्र हुलाक टिकट थियो, अनि त्यो हुलाक टिकटमा मात्र पाइएको। पछि आफूले चाहिँ राजा महेन्द्रले यसो हेर्दाखेरि चाहिँ होइन डरलाग्दो जोसिलो प्रकारको होइन यस्तो बनाउनु भनेर चाहिँ के अरे उनलाई अराए बमोजिम उनले त्यो बनाएको भनेर त उनले आफैले भनेका छन् नि होइन।
भनेको छन्।
भनेपछि यहाँ जति कुराहरू भएका छन् नि हिजो महेन्द्रको पालामा धेरै कुराहरू चाहिँ नक्कली कुरा आएका छन्। अनि गोर्खाको के कुरा गर्नु, गोर्खा भनेको त 500 वर्ष 600 वर्षको कुरा भयो नि होइन। यही 200 वर्षको सेरोफेरोको इतिहासलाई नै चाहिँ साथ सबै चाहिँ बदलिदिएको छ, बङ्ग्याइदिएको छ। अनि कसरी हुन्छ जबकि 200 वर्षको पेरिफेरीको इतिहासलाई नै बङ्गाइदिएको छ भने त्यो 500 वर्षको कुरा त धेरै लामो कुरा हो नि।
त्यसो भए
अहिले भर्खरै तपाईँले हेर्नुहोस् न, नेपाल राज्य यो जुन अहिलेको काठमाडौँ उपत्यकाको कुरा गरौँ होइन, एएल खप, काठमाडौँ भक्तपुर, काठमाडौँ ललितपुर भक्तपुर, नेवारी भाषाबाट एएल खप भयो होइन। अब हामीले चाहिँ उपत्यकालाई चिन्ने भनेको एम्बो हो अथवा एलाखम हो। तामाङ समुदायले एम्बो भन्छ, कुरा एउटै हो। हामीले एलाखम भने पनि कुरा यही हो, एबाटै सुरुवात भयो। एम्बो भने पनि एबाटै सुरु भयो, एएल खप भने पनि एबाटै सुरु भयो, कुरा एउटै हो। त यहाँको ओरिजिनल भाषा त त्यो हो नि त। तर पछि के अरे भातगाउँ भन्यो अरे के के काठमाडौँ भक्तपुर ललितपुर त पछि आयो नि, तर ओरिजिनल त्यो कुरा हो क्या। तर ओरिजिनल चिजहरू त सबै मेटाइयो। ए टुडीखेलको नाम तिख भन्ने नाम रहेछ, त्यो टुडीखेल बनाइदियो भनेपछि यहाँ सबै बाटोहरू बदलिसक्यो। अब त राजाको नाममा छ सबै चाहिँ के भन्छ, यहाँको सबै यो देश बनाउने भनेकै राजाहरू हो, बाहुनहरू हो भनेर चाहिँ बनाइदिएको छ।
होइन
अनि अर्काले चाहिँ भिख मागेर चाहिँ बनायो, बाटो बनायो, नाम चाहिँ बिपी मार्ग अरे, राजमार्ग अरे, बिपी हाइवे अरे, यो के अरे चाहिँ जापानले बनाइदिएको
होइन, तर नि सर, इतिहासप्रतिको सम्मान गर्न जानेन नेपालीहरूले, इतिहास मेटाउन लागे भनिरहेका छन् कि पृथ्वीनारायण शाहलाई सम्मान
होइन। इतिहास त कसले मेटे त? हामीले मेटाएको छौँ। हामीले असली इतिहास ल्याऊ भनेको हो, असली इतिहास पढाऊ भनेको। नक्कली इतिहास, नक्कली राष्ट्रवाद, खोक्रो राष्ट्रवाद देखाएर चाहिँ मान्छेलाई चाहिँ के अरे लहटमा चाहिँ लगाएर लैलैमा लागेर उसलाई चाहिँ अब यस्तो अब
होइन, पृथ्वीनारायण शाह नभइदिएको भए, पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरिदिएको भए आज तिमीहरू नेपाली हुन्थ्यौ, तिमीहरू इन्डियन भइसक्थ्यौ भन्छन्।
होइन होइन, पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल थिएन त्यसो भए
तर एकीकृत नेपाल थिएन नि।
होइन। एकीकृत नेपाल भन्नुहोस्, यो चाहिँ त्यतिखेरका गणराज्य नेपाल भन्नुहोस्, जेसुकै भन्नुहोस् त आफ्नो भाषाबाट तपाईँले जे जे भन्नुहोस्। तर म के देख्छु भन्दाखेरि जति बेला चाहिँ पृथ्वीनारायण शाहले एकीकरण भनेर चाहिँ अभियान चलाउँदै थियो, त्योभन्दा अगाडि यहाँ नेपाल थियो, अस्तित्व थियो, बुझ्नुभयो नि। त्योभन्दा अगाडिको अस्तित्व छ। किराँतहरूले शासन गरेको इतिहास छ, कुनै कल्पना त होइन यो, यी कुनै भावनाको कुरा त होइन, छ कि छैन? नेवारहरूले शासन गरेको इतिहास छ कि छैन?
छ।
पश्चिम नेपालमा खसहरूले शासन गरेको पनि इतिहास छ त। 1000 वर्षको पेरिफेरीको इतिहास त त्यही खसहरूकै छ त। भनेपछि यो देशमा सबैले चाहिँ यहाँ के अरे तामाङहरू, मगरहरू, गुरुङहरू, राईहरू, लिम्बूहरूले, नेवारहरूले होइन, यहाँका सबै के अरे चाहिँ सबै समुदायहरूको चाहिँ आफ्नो आफ्नो शासन, एउटा चाहिँ स्थानीय शासन थियो, स्वशासन भनौँ न, स्वशासन, एउटा स्वशासन। आज त्यही कुरा गर्दाखेरि देश टुक्रियो भन्नु चाहिँ गलत कुरा हो। अझै त्यो हिजोको जस्तो 2200 2400 भन्ने कुरा पनि छ नि, त्यो 2200 2400 राज्य भनेर परिकल्पना गरेका छन्। ल ठिक छ, त्यो 2200 2400 2400 नै भए पनि आखिर नेपाल भूभाग त थियो कि इन्डियाको थियो? त्यो इन्डियाको भनेर कुनै प्रमाण ल्याएर चाहिँ आएछ भने हिजोको लिगलिकोट भन्ने चाहिँ राज्य चाहिँ इन्डियाको थियो, हिजोको लिम्बुवान राज्य चाहिँ इन्डियाको थियो भनेर चाहिँ कसैले प्रमाणित गर्छ? अथवा हिजोको चाहिँ खम्बुवान भनेको चाहिँ उता चाइनाको हो, टिबेटको भनेर चाहिँ कसैले प्रमाण गर्न सक्छ, प्रमाणित गर्न सक्छ?
त्यसो पृथ्वीनारायण शाहले एकीकरण गरेका होइनन्,
सक्छ भने ल ठिक छ, सक्छ भने नेपाल थिएन भनेर म मान्छु, नत्र भने नेपाल त थियो।
त्यसो जरुरत थिएन एकीकरणको।
के एकीकरण गर्यो भन्नुहुन्छ तपाईँले? जबकि त्यहाँका राजा रजौटाहरूलाई चाहिँ सखाप बनेर आफू राजा बनेको, जबकि त्यहाँका राजा रजौटाहरूलाई चाहिँ ठुन्काएर आफू राजा बनेको,
सर मैले एउटा
अर्कालाई हत्या गरेर अर्को चाहिँ के अरे चाहिँ इच्छा विपरीत जबरजस्ती चाहिँ खोसेर हत्या गरेर त्यसलाई चाहिँ त्यहाँबाट लुटेर चाहिँ आफू चाहिँ लुटेर भएर चाहिँ आफू म शक्तिशाली राजा हो भनेर चाहिँ घोषित गर्नु चाहिँ के त्यसलाई चाहिँ एकीकरणकर्ता मान्न सकिन्छ? हो, ठिक छ, भूगोलको एकीकरण गर्यो होला, तर म के मान्छु भने त्यो भनेको आजको दिनमा के हो भन्दाखेरि उसको स्वशासन गर्ने अधिकार, आत्मनिर्णयको अधिकार, उसको मौलिक अधिकार, उसको भाषिक अधिकार, उसको क्षेत्रीय अधिकारलाई चाहिँ समाप्त पारेको र त्यो समाप्त गरेर चाहिँ ऊ आफू राजा भएको।
सर एउटा कुरा सर मैले सुनेको एउटा कुरा नि, जस्तो अब किर्तिपुरमा नाक कान काटेको भन्ने कुराको त कतिले अहिले आएर चाहिँ यो झुटो हो होइन, इज्जत काटेको हो, नाक कान काटेको होइन भन्नेतर्फ लागिसके। त्यसको कति दस्तावेजहरू अब त्यो ब्रिटिसहरूले लेखेको अथवा विदेशीहरूले लेखेको पुस्तकहरूमा भेटिएका कुरालाई पनि यो चाहिँ नेपालप्रति चाहिँ दुराशय राखेर लेखे भन्ने पनि अहिले विश्लेषकहरूले भनिरहेका छन्। एउटा मैले सुनेको कुरा चाहिँ जस्तो गोर्खाली फौजले त्यति बेला माझ किराँत होइन, उपल्लो किराँतहरूतिर आक्रमण गर्दाखेरि चाहिँ पेटभित्र गर्भवती महिलाको पेटभित्रको बच्चालाई पनि मारेर फालेको थिए भन्ने कुरा सुनेको, त्यो कतिसम्मको, तपाईँ इतिहासको धेरै अध्ययन गर्ने मान्छे होइन, कतिसम्मको सत्य हो?
होइन, किन त्यो त सत्य कुरा हो नि। जति बेला किराँत आजको चाहिँ खम्बुवान भनेर चाहिँ भन्छ, त्यो इलाकामा एकजना बाहुनको षड्यन्त्रमा चाहिँ त्यो खम्बुवानलाई चाहिँ फत्ते गर्ने चाहिँ षड्यन्त्र गर्ने चाहिँ एकजना बाहुन थिए
ए त्यो खुम्बुवाना
खम्बुवानमा। तपाईँलाई म के भन्छु भन्दाखेरि खोटाङ हलेसी छ नि, होलेसुङ भन्ने राजाको नामबाट त्यो हलेसी आजको दिनमा होलेसुङबाट हलेसी महादेव भनेर बनायो।
हलेसी महादेव
तर होलेसुङ भनेर बनेको त धेरै के अरे चाहिँ हलेसी महादेव बनाएको त पछि हो, तर त्यसको ओरिजिनल कुरा त अर्कै छ।
पछि हो।
हलेसीको एउटा चाहिँ त्यहाँको जुन मूल मान्यता हुन्छ, त्यहाँको चाहिँ एउटा यथार्थ कुराहरू हुन्छ नि, त्यो यथार्थ कुराभन्दा पछि त्यो एकदमै धेरै टाढा कुराहरू चाहिँ ल्याएर के गरेर हलेसी महादेव भनेर बनायो। अब त्यो कुरा त्यहाँ चाहिँ एकजना गिरीलाई होइन, त्यो शाहकालीन राजवंशकै पालामा, राजाहरूकै पालामा के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ वीरता दिएको छ। त्यो खोटाङ राजाले वीरता दिएको त्यो गिरीलाई, अनि त्यसकै शाखा सन्तानहरूले आज पनि के गर्छन्, हलेसीमा पूजाआजा गर्छन्।
त्यो हलेसी ए
अनि सबै त्यो राज्यबाट चाहिँ त्यो हलेसी महादेव बनाउनको लागि सबै तर्जुमा गर्ने राज्य हो, तर त्यहाँको किराँतीहरूको मूल मान्यता फरक छ
अहिले पनि
अहिले पनि। आजको हलेसी तुवाचुङ भन्छ नि,
तुवाचुङ अलिकति पर पर्छ।
अलिकति पर, त्यही किराँतहरूको उद्गम भूमि, किराँतहरूको चाहिँ सभ्यतासँग जोडिएका सबै कुराहरू त्यो हलेसी तुवाचुङ नै हो कि। तर आज के भयो भन्दाखेरि ती चिजहरू त आज विलोप भइसक्यो। तर के भने नक्कली त्यहाँ चाहिँ मूल्य मान्यताहरू स्थापित गरेर अब भ्रम छरिसक्यो। अब कसले के गर्ने त्यो? किनभने जसको हातमा सत्ता शक्ति, जसको हातमा डाँडी पुग्ने, उसले जे पनि गर्यो। आजको दिनमा त हामीले सहनु बाहेक र देख्नु बाहेक, अब चाहिँ चिच्याउनु बाहेक त केही पनि छैन त्यहाँ, होइन? अब यसै गरेर वीरताको नाममा राजाहरूले होइन त्यहाँ एउटा चाहिँ स्पेस दियो। अब हाम्रा पुर्खाहरूले पनि दयामाया गरेर उनीहरूलाई स्पेस दियो। त्यहाँबाट के भने त्यहाँ राख्दाखेरि उनीहरूले के गर्यो भन्दाखेरि पछि सबै कब्जा गरिदियो, कब्जा गर्दै गर्दै लग्यो। जस्तो खोटाङकै एउटा कथा छ, घटना छ, त्यहाँ चाहिँ खामदेल भन्ने थियो, तर पछि अब धूर्त, अब चलाक धूर्त अब त्यही इतिहासकार भन्नेहरूले चाहिँ के गरे भन्दाखेरि खामतेललाई चाहिँ के अरे खामदेललाई चाहिँ खामतेल बनाइदिए। खामतेल भनेको त तेल खाउँ भनेको हो भन्नेतिर लगाइदिए, तर खामदेल भनेको त अर्कै थियो त्यसको मूल्य मान्यता। तर के गर्दा खामतेलतिर लगाइदियो, अब सकितको होइन। यसरी हाम्रो इतिहासहरू चाहिँ के गरेछ भने डोमिनेसन गरेका छन्। अनि त्यो खम्बुवान फत्ते गर्दाखेरि त जम्मै एकजना बाहुनको षड्यन्त्र, एकजना बाहुनले चाहिँ षड्यन्त्रबद्ध योजनाबद्ध गरेर चाहिँ अथवा पृथ्वीनारायण शाहको सेनाहरूलाई चाहिँ झिकाएर खम्बुवान फत्ते गराएको। अनि त्यो फत्ते गर्दाखेरि हजारौँ राईहरूलाई चाहिँ बोरामा प्याक गरेर चाहिँ नदीमा बगायो भन्ने त इतिहासै छ। त्यो त अहिले तपाईँ जानुभयो भने त्यहाँका बुढापाकाहरूले भन्छन् कतिपयले।
इतिहासै छ हो र भने
अनि किन त
बोरामा प्याक गरेर
बोरामा प्याक गर्यो अनि चाहिँ त्यसलाई चाहिँ जिउँदै खोलामा चाहिँ बाढी आएको बेलामा डुङ्की डुङ्की खोला बनायो बगाइदियो। अनि बोरामा प्याक गरेपछि त मान्छे मरिहाल्छ
त्यस्तो अमानवीय काम पनि गरे।
होइन। त्यस्तो दुर्व्यवहार काम गरियो मानवीय। त्यति मात्र नभएर त्यहाँका चाहिँ होइन अब भनौँ न एक किसिमले चाहिँ नारीहरू हुन्छ होइन, उनीहरूलाई चाहिँ एउटा उनीहरूको पेट फोडिदिने, उनीहरूलाई चाहिँ एउटा दुर्व्यवहार गर्ने